नेपालका मुख्य मुख्य पर्वहरूमा जात्राले पनि महत्त्वपूर्ण ठाउँ ओगटेको छ। यसमध्ये गाईजात्रा एक हो। गाईजात्रा 17औं शताब्दीका राजा प्रताप मल्लको पालादेखि चलिआएको नेवार समुदायको ठूलो पर्व। युवराजको मृत्युको शोकमा डुबेकी रानीलाई सान्त्वना दिनका लागि राजाले यस्तो चलन चलाएका थिए। यसलाई हाँसो र ठट्टाको पर्वको रूपमा पनि चिनिन्छ। यो पर्व विशेष गरी काठमाडौँ, भक्तपुर र ललितपुरका स्थानीय नेवार समुदायका मानिसहरूले मनाउने गर्दछन्, जसमा पितृहरूको सम्झनामा गाई तथा जोगीको साथ सडकमा झाँकी निकालेर प्रदर्शन गर्ने गरिन्छ। घरमा कुनै आफन्तको मृत्यु भएको वर्ष दिनभित्र रङ्गी बिरङ्गी अनौठो पोसाक लगाएर जात्रा निकाल्ने गरिन्छ। यो पर्व नेपालमा विभिन्न किसिमले मनाइन्छ। झिलिमिली चोलो, जामा, पेरुङ्गे टोपी, झल्लर र सेतो पटुका धारण गरेका मानिसहरू साथमा बाजागाजा घन्काउँदै टोल सहर घुम्ने गर्दछन्। अनौठो भेष धारण गरेर हाँसखेल प्रदर्शन गर्दै, उटपट्याङ गर्दै, हँसाउँदै विचित्र रूपमा मनाइने यो पर्व नेपालको मौलिक पर्व हो। आज यसै मौलिक गाईजात्रा पर्वको दिनमा काठमाडौँको बसन्तपुरमा देखिएको विभिन्न झाँकीहरूको प्रस्तुति हामी गर्दैछौँ।
सामान्य करेक्सन भने हुन्छ। अब यहाँ चाहिँ फ्रन्ट चाहिँ देखिने।
सके बंसी बजाइदेऊ। तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ, बाटो देखाइदेऊ, बाटो देखाइदेऊ प्रभु बाटो देखाइदेऊ। तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ, तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ।